त्यो राष्ट्रियता भनेको एउटालाई जोगाउनुपर्छ भन्ने कुरामा यो मैले सुरुवाल लगाएपछि के हुन्छ, कहाँ विदेश जाँदा पनि यो दौरा सुरुवालदेखि यो नेपाली हो भने चिनिन्छ, जहाँ गए पनि लुगाले पनि धेरै परिचय गर्छ। उसको लगाइ एउटा टिपटप होइन, जसले उसले लगाउँदाखेरि सबैलाई आकर्षण पर्थ्यो। अनि मलाई कहिलेकाहीँ एउटा के हुन्थ्यो भने अब सिलाएर त पठायो, बेलुका टिभी हेर्न मलाई सोख हुन्थ्यो। आफूले लुगा लगाएको यसरी देखेपछि आफूलाई मेरो सम्पत्ति यो रहेछ भन्ने कुरा देखेँ,
ए, सन्तोष लाग्थ्यो।
सन्तोष। धीरेन्द्रको मैले पहिले काम गरेको थिएँ।
ए, धीरेन्द्र शाहको।
अनि बाहिर सरी भयो, त्यसपछि पनि बाहिर सरी भए पनि मलाई चाहिँ काम आएर दिन्थ्यो। अब मेरो दौरा सुरुवाल भन्दाखेरि तपाईँको म आफै काट्छु, आफै मेसिनमा सिलाउँछु, सबै कुरा आफैबाट हुन्छ। अब बजारमा सिलाउने दौरा सुरुवालमा के फरक हुनसक्छ भने अब मास्टर पसल दोकान राखिरहेको हुन्छ, एउटा नाप लियो बनायो, जहाँबाट जसो दौरा सुरुवाल भयो पुग्यो।
नमस्कार, नेपाल आजमा आज हामीसँग एउटा यस्तो उदाहरणीय व्यक्तित्व हुनुहुन्छ जसले दौरा सुरुवाल सिलाएर आफ्नो जीवन समृद्ध बनाउनुदेखि लिएर आफ्नो पहिचान पनि त्यस्तै किसिमको उज्यालो बनाउनु भएको छ र उहाँले सर्वसाधारणदेखि राजासम्मका दौरा सुरुवाल सिलाउनु भएको छ। काठमाडौँको एउटा घट्टेकुलो भित्र रहेको आफ्नो घरमा दौरा सुरुवाल सिलाएरै उहाँको जीवन बित्छ र यही क्रममा उहाँले आफ्ना 6 दशक पनि पुरा गर्नुभएको छ। उहाँको नाम हो रामकृष्ण श्रेष्ठ। आज हामी उहाँसँग कुराकानी गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई। अब तपाईँले 6 दशक 60 वर्ष दौरा सुरुवाल सिलाएरै बिताउनु भयो। तपाईँ यो कोठा बाहेक अन्त कहाँ कहाँ जानुभएको छ?
योभन्दा अगाडिको कि अहिले?
पहिला, अहिले, जहिले पनि।
अब पहिले त मेरो पसलै थियो, जुन यो मेन रोडमै तपाईँको अहिले नगरपालिका अगाडि मेरो पसलै थियो त्यहाँ।
यो काठमाडौँ महानगरपालिका।
न ए वडा,
ए,
हाम्रो पिपलको बोर्ड छैन,
यो दिल्ली बजार?
दिल्ली बजार पिपलको बोर्ड
ए, दिल्ली बजार पिपल बोर्डमा तपाईँको त्यहाँ पसल थियो पहिला।
पसल थियो, घर मेरो थियो, त्यो छोडिदियो त त्यो मेरो त्यहीँ थियो।
त्यहाँ अहिले पनि दौरा सुरुवालका पसलहरू छन्।
छैन छैन,
तपाईँकै हुन् कि अरू कोही तपाईँले सिकाएको कोही मान्छेका हुन् कि?
मैले सिकाएको मान्छेहरू थिएन, त्यो थिमीतिर गएको छ, उनीहरू आफ्नो आफ्नो पेसामा लगाएर बसेको छ।
ए, तपाईँ खास गरी यो पेसामा कसरी लाग्नुभयो?
अब बाउले यही काम गरेको थियो, सिलाइ कामै गरेपछि अब बाउलाई चाहिँ जेठो छोरोको नाताले मैले उहाँलाई सहयोग गरेर उहाँकै पछि लगाएर मैले यो काम सिकेँ भन्नु।
बुवाको नाम के हो?
महेश्वर बहादुर श्रेष्ठ।
ए, उहाँले आफ्नो जीवनभर पनि दौरा सुरुवाल मात्रै सिलाउनु भयो।
उहाँले पनि उहाँले त कोट सोट सबै सिलाइ गर्नु, सिलाइमा सबै गर्नुहुन्छ।
ए, तपाईँले चाहिँ दौरा सुरुवाल बाहेक अरू सिलाउनुहुन्न?
अब पछि आएर मैले पछि आएर दौरा सुरुवालमा लगाएँ।
किन दौरा सुरुवाल मात्रै सिलाउनु थाल्नुभयो?
त्यो राष्ट्रियता भनेको एउटालाई जोगाउनुपर्छ भन्ने कुरामा यो मैले सुरुवाल लगाएपछि के हुन्छ, कहाँ विदेश जाँदा पनि यो दौरा सुरुवालदेखि यो नेपाली हो भने चिनिन्छ, जहाँ गए पनि लुगाले पनि धेरै परिचय गर्छ।
यो राष्ट्रियताको भावनाले गर्दा दौरा सुरुवालप्रति तपाईँको मोह जाग्यो।
म
अब यो क्रममा तपाईँले मैले सुरुमै भने राजादेखि सर्वसाधारणसम्म धेरैका तपाईँले दौरा सुरुवाल सिलाउनु भएको छ। तपाईँले सम्झिँदाखेरि यो ठुला मान्छेहरू हुन्छन् नि, राजा, मन्त्री, यस्ता यस्ता कोही मान्छे सम्झिनुहुन्छ जसका तपाईँले दौरा सुरुवाल सिलाउनु भयो,
अब सबैको नाउँ त मलाई
तपाईँको सम्झनामा भएका?
जस्तो
एक त पूर्व राजा ज्ञानेन्द्रै भइहाले।
अब पहिले पूर्व राजा ज्ञानेन्द्र नगेन्द्र प्रसाद रिजाल थिएन प्रधानमन्त्री हुँदाखेरि, म पहिलो बालुवाटारमा बसेको त्यही बेला ल।
हजुर हजुर हजुर।
ए, नगेन्द्र प्रसाद रिजाल, त्यो बेलामा तपाईँ बालुवाटार जानुभयो।
पहिलोपटक बालुवाटारमा गएको थिएँ।
साल सम्झिनुहुन्छ?
साल त कति साल त्यो पनि याद छैन। त्यो त त्यो
कसरी सम्पर्क भयो र तपाईँ कसरी पुग्नुभयो त्यहाँ?
उहाँको चाहिँ नि ज्वाइँ थियो, ज्वाइँ हो कि उसको नातिदार भन्नु कोही न कोही, त्यसले त्यसको काम म गरिरहेको थियो। यो जुन सिंहदरबारमा कम्प्युटर छ नि, त्यसमा जिएम थियो।
ए हजुर।
अनि त्यसले मलाई बोलाएर पहिलोपटक त्यहाँ पुगेको मैले।
ए अनि अरू?
अब त अब त्यस्तै अब स्वर्गीय अब कीर्तिनिधि भयो, विष्ट भयो।
कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्टको पनि सिलाउनु भयो। अनि उहाँको कसरी संजोग पर्यो, उहाँसँग कसरी सम्पर्क भयो?
अब उहाँ त अब ज्ञानेश्वर बस्नुहुन्छ, म दिल्ली बजार। अब बिहान उहाँ पनि त तपाईँलाई याद छ छैन, मर्निङ वाक पनि आउनुहुन्छ टक टक है।
ओहो हो हो,
त्यहाँबाट त उनीहरूले अब कसैले भन्यो होला, मलाई त आयो होला,
ए आफै आउनुभएको थियो उहाँ?
आफै आउनुभएको थियो, पछि पनि आएको थियो।
के भन्नुभयो उहाँले आउने बित्तिकै आएर?
त्यो कुरा त मलाई याद बिर्सिनु छैन।
काममै ध्यान भयो होइन? ए कस्तो थियो उहाँको व्यवहार चाहिँ? पछि पनि आउनुभयो होला नि त उहाँ त।
पछि पनि आउनु
व्यवहार राम्रै थियो। आफै आउनुहुन्थ्यो कि कोही मान्छे पठाउनुहुन्थ्यो पछि?
एउटा आफूलाई एउटा अर्को मान्छे हुन्थ्यो, एकजना हुन्थ्यो, अनि त्यो सँगै लपर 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 आउँथ्यो, आउनुहुन्थ्यो, पसलमै आउनु।
ए अनि कीर्तिनिधि विष्टको त्यो नाप गर्दाखेरि तपाईँलाई त्यस्तो केही के भावना मनमा केही आउँथ्यो?
केही केही मलाई भावना।
सामान्य एउटा ग्राहक आयो सक्यो, त्यस्तो अहिले पनि लाग्दैन। अरू कस कसको तपाईँको सम्झनामा? अब कीर्तिनिधि विष्ट, नागेन्द्र प्रसाद रिजाल त भन्नुभयो, त्यस्तै सम्झनामा भएका।
जस्तो गिरिजा प्रसाद कोइराला भयो।
ए गिरिजा प्रसाद कोइरालाको पनि सिलाउनु भयो? उहाँसँग कसरी भयो?
अब उहाँले पनि अब कसरी मार्फत उसलाई राम्रो लुगा चाहियो होला सायद।
दिल्ली बजारमै हो त्यो पनि?
म उता दिल्ली बजारमा बस्दाखेरि नि अनि बोलाउनु पठायो, गएँ।
ए कहाँ जानुभयो?
उहाँको त्यो गएको ठाउँ चाहिँ मलाई महाराजगञ्ज, महाराजगञ्ज सुशान्त कोइराला कोही घरमा उहाँ।
महाराजगञ्ज? ए ए अनि गिरिजा प्रसाद कोइरालाको तपाईँले त्यो नाप्दाखेरि के भन्नुभयो उहाँले?
त्यो कुरा त याद छैन, त्यही पनि अब मान्छे चाहिँ नि राम्रो थियो, कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ।
तपाईँलाई कस्तो लाग्यो? अरूको कुरा छोडिदिउँ।
अब मैले यो कुरा पहिले पनि भनेको थिएँ नि, उसको लगाइ एउटा टिपटप होइन, जसले उसले लगाउँदाखेरि सबैलाई आकर्षण पर्थ्यो। अनि मलाई कहिलेकाहीँ एउटा के हुन्थ्यो भने अब सिलाएर त पठायो, बेलुका टिभी हेर्न मलाई सोख हुन्थ्यो। आफूले लुगा लगाएको यसरी देखेपछि आफूलाई मेरो सम्पत्ति यो रहेछ भन्ने कुरा देखेँ,
ए सन्तोष लाग्थ्यो।
सन्तोष
नेताहरूले लगायो भने यो मैले सिलेको भन्ने थाहा हुन्थ्यो है।
थाहा हुन्छ, अलग्गै थाहा हुन्छ।
उनीहरूले चाहिँ तपाईँले लुगा सिलाइसकेपछि जब बुझाउन जानुहुन्थ्यो अनि शरीरमा उहाँहरूले लगाइसकेपछि के भन्नुहुन्थ्यो? तपाईँलाई धन्यवाद दिने, खुसी प्रकट गर्ने, केही बक्सिसहरू, केही चिनो?
र त्यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ नि दिएर पठाउँथ्यो, बक्सिस दिएर पठाउँथ्यो,
ए पाउने पारिश्रमिक बाहेक पनि केही चिनोहरू, बक्सिसहरू हुन्थ्यो।
बाहेक पाउँछ, दिए पाएको छ,
ए त्यो गिरिजा प्रसाद कोइरालाबाट पनि भयो।
पाएको छ, न आफूले अधर्म बोल्नु हुँदैन, पाएको छ।
तपाईँले यसो अनुमान गर्दाखेरि, अन्दाज गर्दाखेरि कतिसम्म गिरिजा प्रसाद कोइरालाको दौरा सुरुवाल सिल्नुभयो होला, कति जोरसम्म?
उहाँको चाहिँ नि दौरा सुरुवाल सिलायो होला। मैले जब चुनावबाट प्रधानमन्त्री भइसकेपछि त गरेको अन्त्यसम्मै मैले चाहिँ नि उहाँको सबै मैले त्यो जुन स्वर्गीय भएको दिनमै पनि त्यो सुजाता कोइरालाकै घरमा थियो, स्वर्गीय भएको थियो होइन, त्यहाँ म बिहान गएको थिएँ म।
सबै तपाईँले सिल्नुभयो। हो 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 हजुर। ए
अनि म पछि फर्किँदाखेरि पछि चाहिँ म गेट बन्द भएपछि म फर्किएको थिएँ। त्यही दिन पनि त्यहीँ थिएँ म।
ए
आफ्नो एउटा परिवार जस्तै ठान्थ्यो मलाई त।
ए उहाँ गिरिजा प्रसाद कोइराला घरमा अथवा सुजाता कोइराला घरमा पनि तपाईँले गएर खानपिन गर्नुभएको छ?
अब बिहान जाँदाखेरि चिया खाएर जाऊ आफै भन्छ, म चिया खाएर आउँथेँ, नखाइकन नजाऊ है चिया खाऊ भन्नुहुन्छ उहाँ। चिया खाएर आउँछ।
गिरिजा प्रसाद कोइरालासँग एउटै टेबलमा बसेर चिया खानुभयो?
एउटै टेबलमा त त्यो त खाएको छैन, नखाएको कुरा, किनभने अब उहाँहरूको उसको मर्यादामा पनि आफूले त नि
अह, सही कुरा हो। हो, त्यो तपाईँको आफ्नो महानता भयो, तर गिरिजा प्रसाद कोइरालाले चाहिँ दिनुपर्ने सम्मान सबैलाई दिनुहुन्थ्यो, तपाईँले पनि त्यो पाउनुभयो।
होइन। त्यो त के भन्नु मलाई म जाँदाखेरि के हुन्थ्यो भने अरू मन्त्रीहरू पनि आइरहनुहुन्छ हरेक होइन भेट गर्ने, तर बाहिर भेट नगरिकन मलाई भित्र कोठामै बोलाउँछ उसले।
ए ए ए ए हो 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 हो। बाहिर तपाईँले कहिल्यै पर्खिनु परेन गिरिजा बाबुलाई भेट्दाखेरि।
गेटमा पनि मलाई त्यो रोकटोक छैन त्यो बेला।
आहा,
तर फेरि त्यो रोकटोक छैन भने म अनावश्यक काममा कहिले पनि म जान्न।
काममा मात्रै।
न बोलाएपछि बोलाउनु महिनाको एकपटक त जानै पर्छ।
कोइराला परिवारका अरू कस कसको सिलाउनु भयो? अरू आएनन्? शेखर कोइराला, शशाङ्क कोइरालाहरूले दौरा सुरुवाल सिलाएनन्?
सुशान्त कोइरालाको पनि सिलाएको थिएँ,
शशाङ्क कोइरालाको अहिले काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँ।
उहाँको पनि सिलाएको थिएँ। उहाँ त यहीँ नै आउनुभएको थियो, यहीँ घरमै आउनुभएको थियो।
ए, यहीँ आउनु भएको थियो घरमै? ए, के भन्नुभयो आएर?
अनि म यो सिलाएको मेरो पनि सिलाइदिनु पऱ्यो भने ल पनि बनाइदिएँ।
ए, खुब प्रचार भएर रहेछ, सबै मान्छे खुसी छन् तपाईँको सिलाबाट है।
अनि सबैलाई त हाम्रो औँला त बराबर हुँदैन, सबैलाई सन्तुष्टि छ भनेर त म भन्न सक्दिनँ, तर जति त्यही मैले गरेको कामले गर्दाखेरि आज यो भित्र पनि मलाई काम खाली छैन नि।
सही हो, सही हो, सही हो। अनि राजाको पनि सिलाउनु भयो, पूर्व राजा हुनुहुन्छ अहिले ज्ञानेन्द्र शाह, त्यो संजोग कसरी आइपर्यो?
त्यो संजोग चाहिँ नि त्यो धीरेन्द्रको मैले पहिले काम गरेको थिएँ।
ए, धीरेन्द्र शाहको।
अनि बाहिर सरी भयो, त्यसपछि पनि बाहिर सरी भए पनि मलाई चाहिँ काम आएर दिन्थ्यो
बाहिर सवारी भयो भन्दाखेरि त्यो पञ्चायतकालमै
पञ्चायतकालको त्यो पहिले।
तपाईँले धीरेन्द्रको दौरा सुरुवाल सिलाउनु भएको थियो? ए
त्यो बेलामा उहाँ के त्यही बेला सिलाएको थियो। अनि उसले त आफ्नो ऊ छोडेर गयो नि त,
हो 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 हो।
गयो भने पछि त बिचबिचमा आइरहन्थ्यो, आइरहँदाखेरि म बोलाउँथ्यो, भाटपति नि उसको कसको घर याद छैन त्यो चाहिँ नि त्यहाँ बोलाउँथेँ, जान्थेँ, काम गरिदिन्थेँ।
त्यो धीरेन्द्रकै सम्बन्धबाट पछि ज्ञानेन्द्र शाहको पनि हुन पुग्यो।
होला भने मैले शङ्का त्यहाँ
राजा वीरेन्द्रको त आइपरेन।
गरेन, आइपरेन, नगरेको कुरा आफूले भन्नु हुँदैन।
ए, अनि हाम्रो ज्ञानेन्द्र शाहको, पूर्व राजा शाहको चाहिँ कति जोरसम्म सिल्नुभयो होला?
उहाँको पनि सिलायो होला, मैले एकपटक सिलाउन 8-10 जोर बनाउँछ, धेरै
ए, एकचोटिमै 8-10 जोर है।
बनाउँछ। उहाँको मात्र होइन, उहाँको त पारसको हो छोरा 3, उसको त भनौँ न 3 पुस्ताकै मैले काम गरेको छु।
ए, ज्ञानेन्द्र शाह, पारस शाह र छोरा हृदयेन्द्रको पनि। ए, तिनटैको सिलाउनु भयो है। त्यसो भए अहिले पनि सिलाइरहनु भएको छ आजभोलि पनि, यदि उहाँहरूले कहीँ सिलाउनु पऱ्यो भने यहाँ आउनुहुन्छ।
अब उनीहरूको अब पऱ्यो भने अब 2 वर्ष 1-1.5 वर्ष अगाडिसम्म त मैले बनाएको पठाइदिएको थिएँ, लुगा लिएर आउँथ्यो, सिलाएर पठाइदिने।
अनि नाप्न चाहिँ उहीँ जानुहुन्थ्यो दरबारमै?
खास गरी एकपटक मैले बनाइसकेपछि त्यो नमुना हुन्छ, त्यही पठाइदिन्छ।
ए हजुर, ए त्यो नमुनाबाटै सुरुमा नाप्दाखेरि राजा ज्ञानेन्द्र शाहसँग कस्तो अनुभव गर्नुभयो?
खोर मलाई त किनभने अब सधैँ त्यो नाप गरिरहेको बानी भएको हुनाले त्यो कुनै पनि मलाई फिल भएन।
यी राजा हुन्,
तर अलिकति त मनमा त तर मलाई त्यो नाप्दाखेरि के होला के त्यो कुनै पनि फिल गर्ने, जस्तो म यहाँ नाप्दाखेरि सबै नाप लेख्थेँ, त्यहाँबाट त्यस्तै गरेर नापेर लिएर आएको थिएँ।
नाप्दाखेरि केही भन्नु भएन उहाँले त्यो बेला
नाप्दाखेरि त्यो लुगा बनाएर सकेपछि लाएर हेर्दाखेरि नाइस, भेरी नाइस भन्थ्यो।
लगाइसकेपछि? ए
अनि त्यो आफूले
यहाँबाट सिलाएर दिनुभयो, सिलाएर दिइसकेपछि उहाँ ज्ञानेन्द्र शाहले चाहिँ नाइस भेरी नाइस भन्नुभयो।
नाइस भन्थ्यो।
अनि उहाँले नाइस भेरी नाइस भनेपछि हजुरले के भन्नुभयो?
मलाई त्यो अङ्ग्रेजी मलाई थाहा छैन के भनेको रहेछ भने घरमा आएर सोधेपछि छोरीहरूले राम्रो छ भनेपछि
ए कति पढ्नु भएको छ र हजुरले?
छैन, मैले त्यति पढेको छैन।
नपढे पनि आजभोलि त अब छोरीहरूको सङ्गतले, मानिसहरूको सङ्गतले यताउता यस्ता कुरा त थाहा पाइन्छन् अब त।
अब चाहिँ थाहा हुन्छ, त्यो बेला त्यो वर्ड त थाहा हुँदैन नि।
पारस शाहको चाहिँ कसरी भयो?
त्यहाँ गएपछि त परिवारमै
ए एकैचोटि हो ज्ञानेन्द्र, पारस र हृदयेन्द्रको एकैचोटि नापेको?
पटक पटक मतलब अब उसको टाइममा उसलाई पारसको टाइममा उसले बोलाउँथ्यो, रिनेनको टाइममा उसलाई बोलाउनु पठाउँथ्यो। एकैपटक त होइन, मतलब पटक पटक गइरहनु पर्थ्यो हुन्छ।
ए पारस शाहले त उहाँको व्यवहार
अब युवराज हुँदाखेरिको उनीहरू एक्टिभिटी ऊ त पर्सनालिटी त भइहाल्छ, तर माया गर्छ, त्यति ऊ छैन, राम्रै व्यवहार गर्छ।
नाइस भेरी नाइस भनेर पूर्व राजाले शाहले भनेपछि त पारिश्रमिक बाहेक त्यसबाहेक पनि केही मायाको चिनोहरू अवश्य दिनुभयो होला।
यो नसोध्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो बाहेक तपाईँले त यो मैले सुनेको पूर्व राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादव,
उहाँको पनि मैले त्यो मेरो त्यो सबै कुरा त्यो मैले भने जे भन्नुपर्ने थियो मैले अगाडि सबै कुरा भनिसकेको छु।
त्यही त तिनै चिजहरू सुनेर हामी तपाईँ कहाँ आइपुगेको हो।
त्यही तिनै चिज सबै त्यही नै हो।
रामवरण यादव, झलनाथ खनाल, ए झलनाथको छैन, माधव कुमार नेपालको हो क्या हो?
झलनाथको होइन, त्यो उप प्रधानमन्त्री हुँदाखेरि मैले गरेको थिएँ,
ए सूर्यबहादुर थापा, ए यिनीहरूको भएन है।
त्यसको गरेन मैले, नगरेको।
त्यही त त्यस अब के भने शेरबहादुर देउवाको अहिले पनि आउँछ उहाँको?
अब शेरबहादुरको गरेको थिएँ मैले। अब अस्ति म प्रधानमन्त्री हुँदाखेरि त मैले गरिरहेको थिएँ त्यो बेलासम्म त भने अब चारपटकमा उहाँको त साँच्चै भन्ने हो भने गृहमन्त्री हुँदाखेरि नै मैले सुरुमा गृहमन्त्रीमा
ए हो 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 हो। यो चाहिँ जस्तो लुगा सिलाउने बेलाको मात्रै सम्बन्ध हुन्छ वा अघि पछि पनि हुन्छ नि, बिहा व्रतबन्ध केही घरमा पारिवारिक केही भयो भने उहाँहरूले त्यो बेला पनि सम्झिने गर्नुहुन्छ, तपाईँलाई निम्ता दिने, त्यो पनि नभन्ने?
निम्तो त्यो घराइसी कुराको कुरा।
ठिक छ, ठिक छ, ठिक छ। अनि यो एक दिनमा कतिसम्म तपाईँ सिलाउनुहुन्छ?
अहिले त मलाई त एक जोरो बनाउनलाई 2 दिन लाग्नुहुन्छ, किन म आफू त नै आफ्नै किसिमबाट काम गर्छु। अहिले हजारौँ काम गरिलिने लिन गर्दै गर्दैन, नगर्ने भएपछि अब कति त फर्किहाल्छ, रिसाएर पनि जान्छ। सकिया गर्ने अब सकिया त्यही भन्छ, म सकिया बेला गरिदिएको थियो,
छिटो छिटो बनाइदियो भनेर आउँछन्?
कोही आउँछ नि त।
एकदमै छिटो चाहियो, छिटो भएन भने जाने भए।
मैले सक्दैन।
तपाईँलाई सघाउनेहरू को को छन् यहाँ?
अहिले मेरो श्रीमती उयो जाने एउटा हाटको काम गर्छ, छोरीहरूले अलिअलि काम गर्छ, त्यही हो, अरू कोही छैन।
अब तपाईँले यो क्षेत्रमा 60 वर्ष बिताइसक्नुभयो, अझै तपाईँ मजाले काम गर्दै हुनुहुन्छ। यसलाई व्यावसायिक रूप दिने हुन्छ नि, जस्तो तपाईँ दिल्ली बजारमा पहिला पसल खोल्नु भएको थियो, यस्तै यसलाई अझ विस्तार गरौँ, यसलाई धेरै कालीगढहरू राखौँ, अब आफू मात्रै कति काम गर्ने, अरूलाई पनि सिकाएर यसलाई ठुलो बनाऊ भन्ने लाग्दैन?
त्यो मलाई अब यो किन यो अहिले मलाई त्यो केही पनि लाग्दैन, मलाई त खालि टाइम पास गर्ने
ए, अहिले टाइम पासका रूपमा मात्रै यो हो।
मात्र, त्यही हो।
तर आफूले सिप सिकायो भने त, जस्तो तपाईँले सुरुमा राष्ट्रियताको कुरा गर्नुभएको थियो नि, दौरा सुरुवाल मात्रै किन सिलाउँछु भने यो राष्ट्रियताको कुरा हो, विदेशीहरूले चिन्छन्, थाहा पाउँछन्, नेपाल भनेर चिनिन्छ भन्नुभएको थियो। तपाईँले यो किसिमको आफ्नो सिप नयाँ पिँढीलाई कसैलाई सिकाइदिनु भयो भने त यो राष्ट्रियताको प्रवर्धन या आफ्नो राष्ट्रियता जोगाउने काम त पछि पछि पनि सर्दै जान्छ नि।
खास कुरो त मैले सिकाउँछु भन्दाखेरि पनि सिक्नेले चाहनु पर्यो।
ठिक हो, ठिक हो।
सिक्न त नचाहेपछि पहिले पहिले त लुगा सुलुगा सिलाउने पनि मान्छेहरूलाई उहाँ तपाईँलाई पनि याद होला सायद, तमाखु भरेर उसलाई काम गरेर दिएर त्यो काम सिक्न जान्थ्यो। आजकल पैसा दिन्छु भन्दाखेरि आउँदैन, उनीहरूलाई मैले पैसामै डुबिसकेको छ। सिक्नेले चाहनु पर्यो, ल मलाई सिकाइदियो म सिक्छु ल भनेर जहाँ आयो भने हुन्छ, तर त्यो आउँदैन। किनभने अब मेरो थिमीबाट आउने मान्छेहरू आउनु जाने खर्च लाग्छ, त्यो खर्च म अझ म यसले विदेशतिर जाने पैसा कमाउने त्यही दिन्छ।
जस कोही मान्छे अथवा कसैले सिक्न चाह्यो भने तपाईँ अहिले पनि समय निकालेर सिकाइदिनुहुन्छ।
म बोलाएर सिकाउन आयो भने ल ल मलाई गरिदिनु म भन्छु है टाइम।
एकदम सही कुरा। अब यसो छ, अब दौरा सुरुवाल त अन्त पनि सिल्छन्, धेरैले सिल्छन्।
हजुर,
तपाईँले आफूले बनाएको दौरा सुरुवाल र बाहिर जो बजारमा पाइने दौरा सुरुवाल हुन्छ अरूले सिलाउने, के फरक छ? तपाईँको के अर्थमा फरक छ?
अब मेरो दौरा सुरुवाल भन्दाखेरि तपाईँको म आफै काट्छु, आफै मेसिनमा सिलाउँछु, सबै कुरा आफैबाट हुन्छ। अब बजारमा सिलाउने दौरा सुरुवालमा के फरक हुनसक्छ भने अब मास्टर पसल दोकान राखिरहेको हुन्छ, एउटा नाप लियो बनायो, जहाँबाट जसो दौरा सुरुवाल भयो पुग्यो। नराम्रो त अहिले भएदेखि उनीहरूले पनि चलाउन सक्दैन, राम्रै बनाउँछ। अब उनीहरू व्यवसायपट्टि लाग्यो, म व्यवसायपट्टि लाग्यो।
तपाईँले गुणस्तरमा मात्रै ध्यान दिनुभयो। यो कपडा के तपाईँ आफै लिएर आउनुहुन्छ कि के छ?
होइन, त्यो यहाँ पहिलेदेखि त्यो एउटा मारवाडीसँग काम गरिरहेको थिएँ, अनि त्यसका पनि अलिक चित्त बुझेन, त्यसका पनि छोडिदिएँ। अहिले एउटा साथी छ, ल मलाई कपडा अलिकति ल्याइदियो भने ल्याइदिन्छ,
आउने कपडाहरू यसो गुणस्तर तपाईँ जाँच गर्नुहुन्छ?
अनि कपडा त थाहा हुन्छ, पहिलेदेखि काम गरिरहेको हुनाले कपडामा चाहिँ त अहिले चल्ने अनुसारको कपडा।
थाहा भइहाल्छ है। कहाँबाट आउने गर्छ यो कपडा?
यो त कुनै इन्डियन नै हो,
ए, धेरैजसो कपडा इन्डियाबाटै आउँछ।
नेपाली पनि हुन्छ, त्यस्तै हेर्दाखेरि त्यस्तै त्यस्तै।
नेपालको त यस्तै अब यो पाल्पातिरबाट ढाकाहरूको त्यस्तो केही होला, त्यो बाहेक अरू पनि केही छ कि नेपाली उत्पादन?
नेपालीमा हाम्रो जस्तो यो खाडी भयो भने त यो नेपाली उड्डान हो, यो नेपाली कपडा हो।
हजुर।
हेर्नुहोस्, यो कपडा रुवानी यही कलरमा हुन्छ, यो रङ्गाएको होइन।
ए
यो
हजुर।
यिनीहरूले किन बनाउन कस्ट धेरै पर्नु आउँछ।
नेपाली महँगो हुन्छ कि इन्डियन महँगो हुन्छ?
यो खाडीमा नेपाली बनाउँछ।
ए, कति कति पर्दो रहेछ यसलाई?
मेरो यो त त्यो त थाहा छैन मलाई, आफूले राखेको छैन, आफ्नो नआफूले
ए, अब यो दौरा सुरुवाल सिलाएरै कमाउनु भएको छ? कति कमाइ हुन्छ?
कमाउने के अब मान्छे बिहान बेलुका खाने, यसो परिआएको टाइममा कामलाई खर्च गर्ने त्यति त हो, त्यति भए पुगिहाल्छ मलाई, त्यो अरू के चाहियो।
अनि घर पनि बनाउनु भएको रहेछ।
घर त मेरो आफ्नो पैतृक पहिलेको अगाडिको बजारको घर बेचेर बनाउँदैन त।
अनि छोरीहरू पनि कोही यही पेसामा लाग्नु भएको छ कि तपाईँको जस्तै?
सिलाइमा एउटा लेडिज काम गर्छ छोरी एउटा।
ए, जे होस् चाहिँ बुवाबाट, बुवाले गर्नुभयो, हजुरले गर्नुभयो, हजुरबाट छोरीले पनि सुरु गर्नुभएको छ। ए ठिक छ। तर अब आजभोलि तपाईँले एकदम राम्रो कुरा गर्नुभएको थियो यो राष्ट्रियताको हो। तपाईँले आफूले सिलाइदिएको दौरा सुरुवाल लगाएका धेरै जसो नेताहरू अब यी भ्रष्ट भए, यी बिग्रे भन्ने एउटा देखिन्छ, गुनासो पनि छ। अनि आफूले सिलिदिएको लुगा लगाएको मान्छे भ्रष्ट भएको सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब जङ्गलमा रुखहरू हुन्छ, एउटा व्यक्तिले सलाई काँटा चलाउँछ, जङ्गल त साफ हुन्छ। त्यस्तो नहोस् भन्ने म चाहन्छु।
त्यो सलाईको काठी जङ्गलमा नकोरियोस्, बडो साङ्केतिक रूपमा भन्नुभयो। अब के गर्ने, सलाई कोर्नेहरू नै धेरै छन्।
सबै
जो दुःख लाग्दो होला नि है, आफूले चाहिँ आफ्नो भेटघाट भएको, चिनजान भएको नेताहरू, मन्त्रीहरू आफूले लुगा लगाइदिएर त्यस्तो देखेको छ, आफूलाई पनि सन्तोष लाग्छ। अघि तपाईँले भन्नुभयो ती मान्छेहरू विवादमा मुछेको देख्दा मन त दुख्छ नि होइन?
त्यो त के हुन्छ, अब आउँछ जान्छ, कति आउँछ कति जान्छ, त्यो
एउटा ग्राहकका रूपमा लियो, लेखाजोखै हुँदैन, आफ्नो काममै व्यस्त भइयो।
कामै उसमा आउँछ।
यो आजभोलि दौरा सुरुवाल लगाउने मान्छेहरूको सङ्ख्या बढा देख्नुहुन्छ कि घटा देख्नुहुन्छ?
अब मेरो आफ्नो अहिलेको अनुभवमा त के छ भने जुन अहिले बिहा व्रतबन्ध हुन्छ नि, त्यो बेला सबैको एउटा सोच के भइसकेको छ भने यसपालि बिहामा दौरा सुरुवाल लगाउँ सबैजना
हजुर हजुर। ए एकदम राम्रो। हजुर हो
है। त्यो हुँदाखेरि लगनको टाइममा चाहिँ नि अब एउटै परिवारबाट मलाई त एक जोर बनाउनलाई 2 दिन लाग्छ भने जस्तो 8-10 वटा आएपछि त मलाई महिना दिन जस्तो काम पुऱ्याउँछ।
हो हो।
त्यो बेला मान्छेहरू फर्किन्छ।
जे होस् दौरा सुरुवाल लगाउन खोज्नेहरूको सङ्ख्या राम्रै छ।
होइन, पहिले बिचमा एकपल्ट ढिलो छैन नभएको थियो, सुन्ने जस्तो भएको थियो।
हो हो,
अहिले चाहिँ नि त्यो बिहा व्रतबन्धमा परेपछि
मान्छेहरू दौरा सुरुवाल खोज्छन्, त्यो बेला भ्याइ न भ्याइ भयो।
सब दौड्छ। त्यो बेला चाहिँ नि एक्लै त सकिँदैन।
यो दौरा सुरुवाल केही किसिम हुन्छ यसको? यो कपडाको चाहिँ दौरा सुरुवाल बनाउने, यसको नबनाउने, त्यस्तो केही हुन्छ?
अनि कुनै पनि कपडालाई चाहिँ यो यही मात्र बनाऊ भनेर लेखेर ल्याएको हुँदैन, आफ्नो ग्राहकको इच्छाअनुसार दौरा सुरुवाल बनाइदिए बन्न सक्छ।
हामी जुनसुकै कपडाको पनि दौरा सुरुवाल बनाउन सक्छौँ। अनि त्यस्तो पनि हुन्छ जस्तो यो दौरा सुरुवाललाई बिहेमा लगाउने, यसलाई व्रतबन्धमा लगाउने, यसलाई कुनै औपचारिक कार्यक्रममा लगाउने, त्यस्तो भन्ने पनि हुन्छ?
अब त्यो बिहेमा चाहिँ खास गरी हाम्रो आजकल ढाकाको चलन छ, दुलाले ढाकाको लगाउँछ होइन।
हजुर। हो
फेरि आजकल चाहिँ के छ, अझ त्यसो बुट्टा भरेर पनि लगाउने चलन आइसकेको छ।
हजुर हो हो
जस्तो यो बिहाकै लगाउनु, यो बिहाकै भयो होइन।
हजुर हजुर
दुलाले बिहामा झन् बरियातमा यो लगाउँछ भने फेरि पार्टीमा अर्को साधारण कपडाको लगाउँछ।
ए अनि यसरी बनाएको दौरा सुरुवाल यो नेपालभित्रै मात्रै तपाईँको खपत भइरहेको छ कि यहाँबाट जाने विदेशमा पनि पठाउने गर्नुहुन्छ?
विदेशमा म कहाँबाट मैले पठाउँदै हुन्छ र?
नै डिमान्ड आउँछ नि त, यो बनाइदिनु होला भन्ने।
अब होइन कोही बाहिर बस्ने मान्छेहरूको उता बिहा भयो भने
हजुर।
आउँछ, बनाउँछ।
अब तपाईँको कति 74 75
72 नागिसक्यो, 73मा लागिरहेको छु। अब कति गर्न सकिन्छ मैले सक्दो चाहिँ नि म पशुपति गएसम्म यहाँ आफ्नो टाइमलाई,
73 हात खुट्टा चलुन्जेल यसमा गरिरहने।
अरू चाहिँ छैन। अब यसरी
स्वास्थ्य चाहिँ ठिक छ नि?
अहिलेसम्म ठिक छ।
त्यस्तो केही रोगले छोएको छैन?
रोगले छोए म अलिकति सुगर छ है, हाम्रो डाक्टर हेमन्तले हेरेको छ।
हजुर। ए ए
अनि म त के भन्छ, हाम्रो नेवारको जात बेलुका त अलिकति यसो जाँदाखेरि खाइन्छ, पहिले त खानु हुँदैन भन्थ्यो, पछि म पनि नेवार एक पेग खानु हुन्छ म खान्छु है, औषधि पनि खान्छु,
ठिक छ, ठिक छ। हजुर हजुर।
सुगरको र प्रेसरको दुईवटा औषधि खान्छु। म बार्न कुनै पनि चिज बारेको छैन, तर बढी धेरै खाने होइन।
ठिक छ, ठिक छ, ठिक छ। भाउजूको स्वास्थ्य पनि ठिक छ?
उसलाई पनि अलिक रोग त रोग नभएको नेपाली त खोज्नै पर्ला जस्तो छ सबैलाई रोग। मलाई त कहिलेकाहीँ के हुन्छ, त्यो एफएममा एड दिँदाखेरि हरेक हस्पिटलको दिन्छ नि, हरेक ठाउँ ठाउँ नेपाली त रोगी नै नहुनुपर्ने हो यस्तो एडमा त। जति जहाँ गयो भने कसैको रोग ठिक, रोग निरोगी मान्छे देख्दैन भने जस्तो लाग्छ।
ठिक छ। अब यो उमेरमा पनि तपाईँ एकदम जोसका साथ गरिरहनु भएको छ, खुसी लाग्यो। तपाईँको स्वास्थ्य राम्रो रहोस्, काम गर्न सक्नुहोस्, समय दिनुभयो, खुसी पनि गर्छौँ। नमस्कार।